सबैजनालाई मेरो तर्फबाट नमस्ते। आज हामी कुरा गर्दैछौँ नेपालको नेसनल ट्याक्स डे को बारेमा। आन्तरिक राजस्व विभागले आयोजना गरेको यो कार्यक्रममा सबैभन्दा धेरै कर तिर्ने व्यक्ति तथा संस्थाहरूलाई सरकारद्वारा सम्मान गरेको छ र यो कार्यक्रम मङ्सिरको 1 गते समापन भएको थियो। व्यक्तिगत तर्फ सबैभन्दा बढी इन्कम ट्याक्स तिर्ने व्यक्ति बन्नु भएको छ राजबहादुर शाह। आज हामी यो भिडियोमा हेर्नेछौँ अब अन्य सेक्टरबाट को कुन कम्पनीहरूले सबैभन्दा धेरै इन्कम ट्याक्स तिरेका छन्। व्यक्तिगत तर्फ सबैभन्दा धेरै इन्कम ट्याक्स तिर्ने व्यक्ति बन्नु भएको छ राजबहादुर शाह र उहाँ चाहिँ जावलाखेल ग्रुपबाट हुनुहुन्छ। इन्स्टिट्युसनको क्याटेगोरीमा नेपाल टेलिकम्युनिकेसन अथोरिटी सबैभन्दा धेरै इन्कम ट्याक्स तिर्ने कम्पनी बनेको छ। त्यसैले यो सेक्टर नेपालको इकोनोमीको लागि एउटा ब्याकबोन हो भन्दा पनि फरक पर्दैन। सोल प्रोपाइटर फर्महरूमध्ये सबैभन्दा धेरै इन्कम ट्याक्स तिर्ने कम्पनी बन्न सफल भएको छ थर्ड आई इन्टरनेसनल। त्यस्तै वस्तु निर्यातको कारोबार गर्ने मध्ये सबैभन्दा बढी इन्कम ट्याक्स तिर्ने कम्पनी बन्न सफल भएको छ Dabur Nepal private limited. IT सेक्टरमा भेरिक्स नेपाल प्राइभेट लिमिटेड र कृषि एवं पशुपक्षी जन्य उद्योग मध्येमा सबैभन्दा बढी इन्कम ट्याक्स तिर्ने कम्पनी बन्न सफल भएको छ पोषक ब्रिडर फार्म प्राइभेट लिमिटेड। यसले देखाउँछ कि विभिन्न सेक्टरहरूले आफ्नो आफ्नो एरियाबाट चाहिँ नेपालको ट्याक्स रेभिन्यूमा कन्ट्रिब्युसन गरिरहेका छन्। अब कुरा गरौँ ब्याङ्किङ सेक्टरमा। ब्याङ्किङ सेक्टरमा सबैभन्दा बढी इन्कम ट्याक्स तिर्ने ब्याङ्क बन्न सफल भएको छ एनआइएमबी ब्याङ्क लिमिटेड। स्वास्थ्य तथा शैक्षिक संस्थाहरूमध्ये सबैभन्दा बढी इन्कम ट्याक्स तिर्ने कम्पनी बन्न सफल भएको छ Nobel Medical College and Teaching Hospital Limited. Tourism सेक्टरमा सोल्टी होटल लिमिटेड र वस्तु व्यापारको कारोबार गर्ने मध्ये सबैभन्दा धेरै इन्कम ट्याक्स तिर्ने कम्पनी बन्न सफल भएको छ भाटभाटेनी सुपर मार्केट। एनर्जी सेक्टरमा सबैभन्दा धेरै इन्कम ट्याक्स तिर्ने कम्पनी बन्न सफल भएको छ Bhotekoshi Power Company Private Limited. Remittance सेक्टरमा IMA Limited. Medium level tax payer कम्पनीको रूपमा सिडिएस एन्ड क्लियरिङ लिमिटेडले सबैभन्दा बढी इन्कम ट्याक्स तिरेको छ। र तपाईहरुलाई पक्कै थाहा पनि होला, हामीले आइपिओहरूको रिजल्ट र कति अप्लाई गर्यो भन्ने एप्लिकेसन पनि सिडिएस एन्ड क्लियरिङ लिमिटेडको वेबसाइटमा गएर हेर्ने गर्छौँ। त्यसरी विभिन्न सेक्टरको कम्पनीहरूले हाम्रो कन्ट्रीको इकोनोमीलाई राम्रो बनाउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। विवरण र कर समयमै बुझाउने कम्पनीहरूमध्ये नेपाल दूरसञ्चार कम्पनी लिमिटेड सम्मानित भएको छ र एनुअल ट्रान्जेक्सन 50 करोडसम्मको कारोबार गर्ने कम्पनीहरूमध्ये बीएफ सर्भिसेस प्राइभेट लिमिटेड सम्मानित भएको छ र विशेष उद्योगहरूमध्ये सबैभन्दा बढी इन्कम ट्याक्स तिर्नेमा युनिलिभर नेपाल लिमिटेड रहेको छ। अन्त्यमा राष्ट्रिय कर दिवसले के क्लियरली मेसेज दिन खोजेको छ भने ट्याक्स तिर्नु भनेको चाहिँ एउटा प्राइडको कुरा हो, it's not burden. Rajbahadur Shah जस्ता व्यक्तिहरू र मैले माथि मेन्सन गरेका जति पनि संस्थाहरू छन् उहाँहरू सबैले समयमै ट्याक्स तिरेर आफ्नो देशको इकोनोमीमा कन्ट्रिब्युसन गरिराख्नु भएको छ र उहाँहरू सँगसँगै तपाईँ र हामी पनि यो देशको रेस्पोन्सिबल ट्याक्स पेयर हुन जरुरी छ। यसले हाम्रो देशको रेभिन्यू बढाउने प्रयास गर्नेछ र सँगसँगै बढ्दै गएको पब्लिक डेटलाई पनि कम गर्ने प्रयास गर्नेछ। त्यसैले ट्याक्स तिर्ने सम्पूर्ण व्यक्ति तथा संस्थाहरूलाई thank you so much भन्न चाहन्छु हाम्रो टिमको तर्फबाट।